प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली विश्वको कुनै शक्तिसँग पनि नझुक्ने स्वाभिमानी नागरिक भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले दीक्षित हुने सबैलाई देशभक्तिको भावना नछाड्न आग्रह गरेका छन्। विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा 14,000 बढी विद्यार्थीलाई साक्षी राखेर प्रधानमन्त्री ओलीले सबैलाई देशभक्तिको भावना नछाड्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले अहिले आफूहरूले समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्ने गरी काम गरिरहेको पनि बताएका छन्। उनले त्रिविमा भएको कमीकमजोरीलाई सच्याउँदै जाने पनि बताएका छन्।
जुन योगदान गर्नुभएको छ देश विकासका लागि, बौद्धिक व्यक्तित्वहरू जन्माउनु भएको छ यस विश्वविद्यालयबाट, यसका लागि म धेरै धेरै विश्वविद्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु। यस नतिजाका लागि गुरुजनलाई पनि धन्यवाद भन्न चाहन्छु र विश्वविद्यालयलाई अगाडि बढाउन योगदान गरेका सम्पूर्ण शिक्षक, कर्मचारी र मेहनती विद्यार्थीहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा।
यस्तै कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको गुनासो गरेकी छन्। उनले भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको पनि बताएकी छन्। उनले विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको बताएकी छन्। विश्वविद्यालयसँग थुप्रै उपलब्धिहरू हुँदाहुँदै पनि केही चुनौतीहरू रहेको र त्यसको सामना गरी समाधानका व्यावहारिक प्रयत्नहरू गर्न सक्नुपर्ने उनको भनाइ छ। उपाधि हासिल गरे पनि विद्यार्थीले देशभित्र अवसर प्राप्त गर्न नसकिरहेको भन्दै विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशिने प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको पनि उनले बताएकी छिन्।
त्रिभुवन विश्वविद्यालयले ज्ञान, सिप र नवप्रवर्तनमा जोड दिँदै एक अविचलित संस्थाको रूपमा आफूलाई स्थापित गरिरहेको छ। व्यवस्थापन, शिक्षा, मानविकी, विज्ञान, कानुन, इन्जिनियरिङ, चिकित्सा, कृषि, वन विज्ञान जस्ता विविध विषयहरूमा स्नातकदेखि डाक्टरेटसम्मका कार्यक्रमहरू मार्फत शिक्षा प्रदान गरिरहेको छ। विश्वविद्यालयले ज्ञान, आविष्कार र विकासलाई योगदान दिनका लागि अनुसन्धान केन्द्रहरू मार्फत अनुसन्धानका कामहरू गरिरहेको छ।
त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार स्नातक तहका 9122 जना विद्यार्थी दीक्षित भएका छन्। समारोहमा 14,000 बढी विद्यार्थीहरू दीक्षित भएको त्रिवीले जनाएको छ। विभिन्न तह र विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू पदकसहित सम्मानित पनि भएका छन्।